राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसद मनिष झाले जनकपुरमा घुटीको जग्गा अतिक्रमणमा परेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले जनकपुरको जग्गा अतिक्रमण गर्नेलाई कारबाहीको दायरामा ल्याउन माग गरे। उनले भनेका थिए, बृहत जनकपुर क्षेत्रको जग्गा अतिक्रमणको विषय आएको छ, तपाईहरूले चाँडै थाहा पाउनुहुन्छ। आज यसलाई सार्वजनिक गरिदिँदा पनि केही फरक पर्दैन। 9000 बिघा जमिन अतिक्रमण भएको विषयलाई लिएर गृहले बिग अपरेसन गर्दैछ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा SEE 2080 को नतिजा असार दोस्रो सप्ताहभित्र सार्वजनिक गर्ने तयारी गरेको छ। बोर्डका अनुसार यस वर्षदेखि लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार नतिजा सार्वजनिक हुनेछ, जसमा सैद्धान्तिक र आन्तरिकको मूल्याङ्कन फरक फरक रूपमा गर्ने व्यवस्था छ। सरकारले गठन गरेको कर सम्बन्धी उच्च स्तरीय अध्ययन समितिले खाना पकाउने ग्यासमा नागरिकलाई दिँदै आएको अनुदान 3 वर्षभित्र पुरै हटाउन सिफारिस गरेको छ। जलविद्युतीयको घराइसी खपत बढाउन, घराइसी परियोजनामा खपत हुने विद्युतको महसुल पूर्ण अवलोकन गर्न र एलपी ग्यासमा दिइएको अनुदान हटाउन समितिले सरकारलाई सिफारिस गरेको हो। दुध विकास संस्थान र निजी दुध उद्योगले गरेर करिब 5 अर्ब रुपैयाँ भुक्तानी नदिएपछि किसान आक्रोशित बनेका छन्। केन्द्रीय दुध सहकारी संघ लिमिटेड नेपालका महासचिव रामप्रसाद आचार्यले 15 दिनमा पाउनु पर्ने रकम 5 देखि 7 महिनासम्म पाउन नसकेको बताए। जिल्ला प्रहरी कार्यालय सिराहाको मृत भेटेकी प्रहरी जवानको मृत्यु घटनामा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। गत जेठ 31 गते जिल्ला प्रहरी कार्यालय सिराहाको महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र भवनको शौचालयमा प्रहरी जवान 25 वर्षीय करिश्मा सुनुवार पार्श्वमा झुन्डको अवस्थामा मृत फेला परेकी थिइन्। बाँके खजुरा गाउँपालिका वार्ड नम्बर 4 बस्ने वेद बहादुर सुनुवारका छोरी करिश्माले आत्महत्या गरेको खुलेको छ।